गर्दै नगरेको कसुरमा तपाईलाई कसैले मुद्दा हाल्यो वा तपाईले केही गर्नुभएको छैन तर कसैले तपाईको नाममा झुटा उजुरी दिइसक्यो, प्रहरीले बोलाउँदैछ, कि तपाई डराउनुहुन्छ कि चुप लाग्नुहुन्छ? यो भिडियो हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ र झुटा उजुरी दिनेलाई उल्टै कारबाही गर्न र क्षतिपूर्ति माग गर्न सक्नुहुनेछ। नमस्कार, म अधिवक्ता निम छेत्री। एउटा घटना सुनौँ। गाउँमा खेतीपाती गर्दै बसेका एकजना दाईको एक दिन उनको छिमेकीसँग जग्गाको सिमानाको कुरामा सामान्य विवाद भयो। तर भोलिपल्ट के भयो थाहा छ? छिमेकीले उजुरी दिए, मलाई छिमेकीले कुटपिट गर्यो, घाइते बनायो, धन्न भागेर बाँच्न सफल भयो। साँच्चै उनी घाइते पनि थिए, दुईजना बीच विवाद भएको पनि थियो, तर सामान्य लछार पछार भएको। उनको चोटको कारण छिमेकीको प्रहार नभई अर्कै कारण थियो। आरोपित दाईले केही गरेका थिएनन्। उनले सोचे म निर्दोष छु, कानुनले आफै हेर्ला, र त्यही सोच उनको गल्ती भयो। हो, कानुनले आफै हेर्ला भन्नु ठुलो गल्ती हो। धेरैजसो मान्छे यही सोच्छन्, म निर्दोष छु त्यसैले मलाई केही हुँदैन। यो सोच गलत छ। निर्दोषिता आफै प्रमाणित हुँदैन, तपाईँले प्रमाणित गर्नुपर्छ र समयमा गर्नु भएन भने झुटो आरोप पनि साँचो जस्तो देखिन थाल्छ। अदालतमा म निर्दोष छु भन्दैमा मुद्दा जितिँदैन, प्रमाण चाहिन्छ र प्रमाण समयमा जुटाउनुपर्छ र तपाईँले पेश गर्नुपर्छ। अब कुरा गरौँ के कसैले झुटा मुद्दा लगाएर दुःख दिएमा केही गर्न सकिँदैन? एउटा गलत बुझाइ छ, झुटो आरोप लगाए पनि आरोप लगाउनेलाई केही हुँदैन। तर कानुनमा झुटा उजुरी दिने, झुटो प्रमाण वा बयान दिने व्यक्तिलाई पनि सजाय हुने व्यवस्था छ। नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 98 मा कसैले कसैलाई क्षति पुर्याउने वा हैरान गर्ने नियतले झुटा उजुरी वा सूचना दिएमा सजाय हुने व्यवस्था छ। त्यसैगरी दफा 89 अनुसार न्याय।